सबैजनालाई नमस्कार। अहिले हामी चाहिँ यो सामान्य लगानीमा पनि हामीले चाहिँ गोरु पाल्ने समस्यालाई विस्थापित गर्न सकिन्छ भन्ने एउटा जीवन्त उदाहरण दिन सकिन्छ हामीले। र यहाँ देखिरहनु भएको छ यसरी फेट्ने, यो अलिकति झन्झटिलो मेथड त हो यो, तर ठुला गराहरूलाई चाहिँ हामीले ठुला ठुला गराहरूलाई ट्याक्टर लगाएर, डोजर लगाएर त्यसलाई समाएर यो हाते प्रविधिले पनि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको कुराहरू देखिन्छ। ल ल यसमा छ है, यसमा उहाँ चाहिँ यो चाहिँ हाते ट्र्याक्टरको मालिक हुनुहुन्छ। उहाँ चाहिँ यो हाते ट्याक्टर उहाँले खरिद गर्नुभयो। उहाँको मुखरबिन्दुबाट चाहिँ यो हाते ट्याक्टर चाहिँ अब नौलो प्रविधिमा कसरी समायोजन गर्न सकिन्छ होला त हाम्रो यो कृषि क्रान्तिको लागि?
मैले बोल्नु पऱ्यो होइन?
अँ पऱ्यो। ल ल हान। ल।
अब यसमा हाम्रो जग्गा जमिन अनुसार यो हाते ट्र्याक्टरले 5जना नभए तान्नै सकिँदैन होइन, तर चाहिँ ठिकै छ, अझसम्म काम चलिरहेछ हजुर होइन।
अँ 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 ए भनेपछि यसको लागत मूल्य कति पर्दो रहेछ?
लागत चाहिँ नि तपाईँको उपदान उसले चाहिँ दिए अनुसारले, अनुदान दिए अनुसारले 40,000मा खरिद्न सकिन्छ।
अँ अँ
हामीले काम गर्दाखेरि घन्टाको चाहिँ 700देखि 800सम्म काम गर्न सकिन्छ।
ओहो, तपाईँ जस्तो एउटा भनौँ न, तपाईँ अब विदेशको अनुभव पनि लिनुभएको छ र यो एउटा गाउँठाउँमा पनि होइन यसरी हाते ट्र्याक्टरको प्रविधिबाट चाहिँ मान्छेलाई जनचेतना फैलाउनेदेखि लिएर अब गोरु पाल्न नसकेका मानिसहरूलाई पनि सेवा दिँदै आउनु भएको छ। अब भविष्यको योजना के छ त? ठुलो खालको ट्याक्टर ल्याउने सम्भावना के अरे, खेत जोत्ने ठुलो खालको ट्याक्टर ल्याउने सम्भावना के छ त?
त्यस्तो छ। हाम्रो यो साना गरागुरीलाई चाहिँ एउटा चाहिँ तपाईँको प्लोटिङ गरेर ठुलो डोजरहरू ल्याएर प्लोटिङ गर्न पाइयो भने एउटा ठुलो खालको ट्याक्टर चाहिँ दुःख सुख गरेर ल्याएर चाहिँ चलाउने विचार छ।
ओहो, ल ल ल, तपाईँको सपना साकार होस् र कृषि क्रान्तिले ठुलै फड्को मारोस्।
हवस् त, धन्यवाद।
धन्यवाद।